फर्स्ट टाइम बल्ल बल्ल यहाँ कल अब मलाई मगर केटाको खाँचो भयो दिदीको। कस्तो देखाएको छु म guys? Hello guys, जुजुलापा, welcome back to my channel. Guys, मैले चाहिँ यो भिडियो हिजै बनाउँछु भनेर भनिराखेको थिएँ नि त खास गरी, अनि तर हिजो चाहिँ म दाइहरू आउनु भएर बाहिर फुलहरू फुलेको हेरेर जाँदा अनि फोटो खिच्दा यताउता गर्दाखेरि चाहिँ मैले बनाउनु खोजेको भिडियो बनाउनु पाएन हिजो। आजको भिडियो चाहिँ मेरो के हुन्छ भन्दाखेरि म चाहिँ आज कल्चर ड्रेसहरू लगाउनु लागेको छु। डिफ्रेन्ट कल्चरको ड्रेसहरू लगाउन एकदम रहर लाग्थ्यो कि, अनि तर मेरो धेरै साथीहरू पनि थिएन, अनि त्यही भएर पनि मैले चाहिँ अब कसैको अब मागेर लाउँ भने पनि लाउन पाएको थिएन क्या गाइज। यहाँ आएर चाहिँ गाइज, तर यहाँ आएर चाहिँ मैले डिफ्रेन्ट कास्टको साथीहरू यहाँनिर आएर भेटेँ। यहाँनिर सबैजना फर्स्ट टाइम भनौँ न, गुरुङ, लिम्बू, तामाङहरू सबै यहीँ आएर भेटेको। तर मेरो साथी बेस्ट फ्रेन्ड मगर हो, तर मैले कहिले पनि मगर ड्रेस चाहिँ लाउनु पाएन। अब ढिलो नगरिकन गाइज म चाहिँ अब रेडी भएर, म रेडी भएको पनि छैन, हल्का मेकअप गरेर चाहिँ अब कल्चर ड्रेस लगाउन सुरु गर्छु। मलाई के जाँगर चलाइ थाहा छैन, अहिले दिनभरि सुतेर बसेँ। अहिले चाहिँ म यो भिडियो बनाउन लागेको छु गाइज। सुरुमा चाहिँ म तामाङ ड्रेस लगाउँछु अनि कस्तो देख्यो भनेर भनिदिनु होला। आजको भिडियो यस्तै हुनेछ, कल्चर ड्रेस लगाएर सकेसम्म छोटो बनाउँछु भनेर सोचेको छु। म यसरी बोलेपछि होइन भिडियो लम्बिँदै जान्छ, त्यही भएर म भिडियो बनाउने बेला पनि म धेरै त्यति बोल्दिनँ। यति नै भन्दा मेरो भिडियो चाहिँ अब स्टार्ट गर्छु गाइस, धेरै भइसक्यो बोलेको। सुरुमा चाहिँ म यो तामाङ ड्रेस लगाउँछु। सुरुमा यो स्कर्ट हुँदो रहेछ, दिनु होला नि। स्कर्ट कति राम्रो, यो स्कर्ट कस्तो राम्रो थियो यसको तामाङहरूको। खास गरी चाहिँ ओसाले तामाङ ड्रेसको यो माथिको ब्लाउज ल्याएको रहेन रहेछ, अनि उसले चाहिँ साडीको जुन लाए नि हुन्छ भनेर भनेको थियो, अनि त्यही भएर चाहिँ मैले मेरै साडीको ब्लाउज लगाएको। अब यो यता राइट साइडमा फर्किन्छ कि लेफ्ट साइडमा फर्किन्छ थाहा छैन, भन्नु पर्ला चाहिँ कस्तो। यसको अर्नामेन्ट्सहरू पनि छ। ओ my God, यो के के हो यस्तो? अहिलेसम्म यस्तो अर्नामेन्ट्सहरू लगाएको छैन। पैसै पैसा छ त। यो सबै सुनै सुनको भयो भने त कति धनी हुन्छ होला है। ओ उनीहरूको नि यस्तो चन्द्रमा हुन्छ। ए यो चाहिँ यहाँ यसरी लगाउने हो। यो कहाँनिर लाउँछ? यहाँ यहाँ खान्टाङ र कुन्टु। नाइस। अब के लाउँछ? अनि यो चाहिँ के हो? नामहरू थाहा छैन, जस यसरी लाउँछ जस्तो लागेको थियो। यसरी नै हो नि के? यहाँ यसरी हो के? यसरी होइन, माफ गर्नु होला लगाएको मिलेन भने, लाउन नआउने मान्छे किन लगाएको भनेर भन्नु होला। अनि मलाई जस्ट ट्राई गर्नु मन लागेर यस्तै होला। ए यो के के हो? यो झुम्का। कति डिफ्रेन्स देख्ने के। मैले चाहिँ खास गरी यो कल्चर ड्रेसहरू चाहिँ यही भिडियो बनाउनुको लागि कन्टेन्ट के गरौँ के गरौँ भएर चाहिँ मैले यो ड्रेसहरू मगाएर चाहिँ आज लाउने सोच बनाएको। नथिया गाइस, नथिया। हाम्रो चाहिँ कहिले नेवारहरूले नाक छेड्दैन नि त गाइस, त्यही भएर अनि यो नाकमा लाउँदाखेरि कस्तो देखिन्छ होला। सेम तामाङ नै देख्यो त अब त। यो के हो? यो यहाँनिर लाउँछ होला जस्तो लाग्यो। उचाल लगाएको देखाएको थिएँ कि एकचोटि। कसरी हो यो? यसरी लाउँछ जस्तो लाग्यो। यो चाहिँ अति हुन्छ कि हाँस उठ्दो लागेको होइन। यस्तो लगाउँदाखेरि चाहिँ यो यसरी लगाउँदाखेरि खाँदाखेरि कसरी खानुहुन्छ होला? मैले देखेको छु क्या गाइस, हुन्छ नि मामा घरतिर जाँदाखेरि चाहिँ मैले यस्तो त्यो हजुरआमाहरूले चाहिँ यस्तो नाकमा यसो लगाउनु भइरहेको हुन्छ क्या, अनि कसरी खानुहुन्छ होला, अप्ठ्यारो हुँदैन होला जस्तो लाग्छ कि। बोल्न नि कस्तो अप्ठ्यारो भएर चाहिँ यो क्या कमेडी लागिरहेछ। त्यो कहिले पनि लगाएको छैन नि त यस्तो, अनि अजिब लागिरहेको क्या। यो चुरा चाहिँ मैले आफै लगाएको, हात खाली भएर यस्तै होला।
गाइस मैले यहाँ फुर्का लगाएको छु। यो फुर्का लाउँदाखेरि कति अब पुरा डान्स गर्ने जस्तो देखेको छ। अब म डान्स है त। अब एउटा दुइटा टिकटक पनि जान्छ, टिकटक नै बनाउनु पऱ्यो नि। फर्स्ट टाइम बल्ल बल्ल यहाँ कल मलाई अप्ठ्यारो भइरहेको थियो कि त्यो लगाएको भन्दा यत्तिकै ठिक छ बरु। गाइस म भाँच्यो भनेर क्या तर्सिरहेको थिएँ कि, तर यो यस्तोमा रहेछ। मलाई उताले रेडी भएँ तामाङ ड्रेस लगाएर। मेरो तामाङ ड्रेसको फाइनल लुक। अब यहाँनिर दिदीलाई थियो। हेलो, कस्तो देख्यो मलाई
अर्कै रहेछ।
तामाङ? म तामाङ हुँदा नि सुहाउँदो रहेछ। अब गुरुङ नि भन्छ है त, तपाईँको ड्रेस लगाउँछ। के अरे 10मा कति दिनुहुन्छ यो ड्रेसमा?
9।
अब म मिसा दिदीलाई देखाउन जान्छु तामाङ ड्रेस लगाएर कस्तो देखियो भनेर। कस्तो देखियो? अब मलाई मगर ड्रेस पनि निकालिराख्नु ल। हो, ए सेम हुन्छ मगरहरूको पनि।
अलिकति डिफ्रेन्ट हुन्छ के अरे, तर अन्त सबै एउटै चल्छ कि।
ए ए गाइस मैले चाहिँ तामाङ ड्रेस लगाइसकेँ। अब लगाएर मैले हल्का टिकटकहरू पनि बनाएँ अनि फोटो चाहिँ खिचिनँ मैले। कस्तो देखाएको छ भनिदिनु होला। यस्तो रहेछ, मैले अहिलेसम्म लगाएको थिएन। जे होस् स्कुलमा कलेजमा चाहिँ प्रोग्रामहरू हुँदाखेरि डान्स गर्दाखेरि चाहिँ अर्कैवाला त्यो हुन्छ नि सेलो टाइप के डान्स गर्दाखेरि हो त्यस्तो टाइपको मात्रै लगाएको थिएँ। यस्तो चाहिँ फर्स्ट टाइम लगाएको गाइस, अनि छुट्टै फिल लाग्यो। नथिया लाउँदाखेरि अर्कै देखेको, अनि नेवारहरूको नाक नछेदारी कहिले नलाउँदाखेरि चाहिँ कस्तो अर्कै अजिब अजिब लाग्यो कि। अहिले चाहिँ अब यो ड्रेस चेन्ज गर्छु, मगर ड्रेस लगाउँछु, गुरुङ लगाउँदिनँ अहिले। गुरुङले मलाई के अरे गुरुङ ड्रेसले मलाई लास्टै राम्रो देख्छ जस्तो लाग्यो क्या, त्यही भएर
अच्छा,
लास्टमा लगाउँछु रे क्या, सेकेन्ड लास्टमा। यो चाहिँ मगर ड्रेस तामाङ ड्रेसको जस्तै स्कर्ट हुँदो रहेछ, तर डिजाइन यस्तोमा चाहिँ फरक हुने रहेछ। अघि दिदीले भन्दै हुनुहुन्थ्यो क्या सेम हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि यसको चाहिँ यो ब्लाउज मलाई यो दिदीको ठिक हुँदैन होला, मान्छे यत्रो हुनुहुन्छ मलाई ठिक हुँदैन होला। म यो मगर ड्रेस लगाएर देखाउँछु गाइस। बेहुली जस्तो पो देख्दो रहेछ त। म बेहुली हुने बेला मैले यस्तो लुगा लगाएँ यस्तो पो देख्छ। कति राम्रो देखेको गोरेको छ, किसी नजर नलागी गरेर।
अच्छा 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 अच्छा, ठीक है।
गाइस मैले यो ब्लाउज दिदी यत्रो हुनुहुन्छ अटेन नअटे नि मैले जस्तो तसो लगाएँ।
ड्रेसको पनि हो।
झन् पनि एउटै एउटै हुने रहेछ नि। अनि यस्तोले चाहिँ छुट्याउँछ होइन कुनको कसको के भनेर चाहिँ। घले
घलेक कुनैले घलेक लाउँछ, कुनैले घलेक लाउँदैन।
घलेक कि गले घलेक यो सेटसँग मिलाएको रहेछ होइन।
घलेक।
गाइस यो चाहिँ मगर ड्रेस। अब मलाई मगर केटाको खाँचो भयो।
तुम्हें शर्म है कुछ?
I'm ready. मगर केटा कहाँ हुनुहुन्छ? त्यही हुन्छ अब सायद
मगर र नेवारहरू टटर पटर गर्छ क्या।
होइन, मगरहरूले गर्दैन हौ टट टट।
टटर पटर गरेर बोल्छ त मगरहरू, गाउँको मगरहरूले।
हो ए
बजारको चाहिँ बोल्दैन के अरे, गाउँको चाहिँ तँलाई ट भन्छ क्या, पटर भनेर बोल्छ कि, हाँसा फेर्छ कि।
ए खालि फोन देखेँ यसमा त म कपाल छोडिदिनु क्या भुत जस्तो पो देख्दो रहेछ।
ये बड़ी अच्छी बात कही।
के को कमी भयो यहाँ? यसमा चाहिँ म चाहिँ बल्ल बल्ल बिदा हुन्छ अनि के गरौँ के गरौँ हुन्छ। अनि मलाई यस्तै हो, म टिकटक कि त भिडियो, मेरो टिकटक पनि छ अनि त्यही भएर म टिकटक पनि बनाउँछु। आज चाहिँ मलाई एकदम फुर्सद भयो, त्यही भएर अनि बनाएको गाइस। Oh my God, मेरो कपाल बिग्रियो। यसको चाहिँ दिदीले केही अर्नामेन्ट्सहरू ल्याउनु भएको रहेन रहेछ, अनि मैले चाहिँ यही तामाङ ड्रेसकै हुँदो रहेछ कि यस्तो, अनि सबैमा म्याच हुँदो रहेछ। अनि यही हो गाइस मगर ड्रेस। यो मान्छेहरूले मगर ड्रेस चाहिँ मलाई चाहिँ बिहे गर्नु जस्तो फिल भइरहेको थियो, किनकि बोल्नु मलाई कस्तो देखाएको छ मगर ड्रेसमा। अब चाहिँ पुग्यो मलाई यो अर्को ड्रेस लगाउनु, अझै तिनवटा ड्रेस लगाउनु बाँकी छ गाइस। म चाहिँ अब यो फुकाल्छु, म अब अर्को ड्रेस लगाउँछु गाइस। यो चाहिँ गुरुङ ड्रेसको कति राम्रो कलर, सबसे मन परेको मलाई यो चोलो मन पऱ्यो है गुरुङ ड्रेसको। कस्तो क्युट कलर के, कस्तो राम्रो कलर छान्नुभएको दिदीले। यो स्कर्ट पनि ठिकै देख्दो रहेछ, तर गुरुङहरूको अर्कै छ। म यो चाहिँ गुरुङ ड्रेसको स्कर्ट हो है गाइस, साडी जस्तै मोजा चाहिँ नै होला। दिदीको अर्नामेन्ट्स पनि रहेछ गाइस, ब्याग पनि रे दिदीको। टिका पनि रहेछ। अघिदेखि के कमी भयो भने टिका कमी भएछ मेरो कपालको हालत। टिका लाउनु पऱ्यो नि होइन, टिका लाउनु बिर्सेछ क्या अघि। के के छ गाइस दिदीहरूको अर्नामेन्ट चाहिँ त्यस्तो हुने रहेछ। यो माला सायद दुइटै लाउने होला हो, ए एउटा लाउँदा नि हुन्छ, एउटा एउटा लगाए नि हुने होला, खास गरी एउटा एउटा लाउने होला। ए गुरुङ ड्रेसमा प्रायः मान्छेले कपाल छोडिरह हुन्छ है, म कपाल छोडिदिउँ गाइस। गुरुङ ड्रेस यसलाई के भन्नुभएको थियो बिर्स्यो, नामै बिर्स्यो। राई लिम्बू गुरुङहरूको एउटा एउटै ड्रेस हो नि, तर यस्तोले चाहिँ फरक छुट्याउनु रहेछ क्या। यो लाएर चाहिँ सुहाएन मलाई। शिरबन्दी लाउँछ जस्तो त लागेको थियो। अनि यो गम्छा चाहिँ कसरी लाउँथ्यो, यसरी होइन, यसो गर्थ्यो, जाडो भयो भने यसरी लाउँथ्यो। अब यसमा त मैले 10मा 10 पाउँछु। दिदीकै ड्रेस हो नि त, अनि अब दिदीले त आफ्नो ड्रेसलाई 10मा 10।
100,000।
ड्रेस सबसे मलाई ड्रेसहरूमा मन परे यो चोलो, कस्तो क्युट कलर राम्रो। यो तपाईँहरूको यस्तो पनि हुन्छ होइन, यस्तो पनि हुन्छ होइन तपाईँहरूको?
त्यस्तो होइन, हामी मोटोमा हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
डिजाइन चाहिँ यस्तै हुन्छ कि हुँदैन? यस्तो हुँदैन डिजाइन पनि? ए मैले चाहिँ मिसाइल लगाइदिएँ अरे। ओके गाइस, अब दुईवटा ड्रेस बाँकी छ लगाउनलाई, दुईवटा ड्रेस लगाउँछु अनि मेरो काम सकिन्छ। गुरुङहरूको यस्तो हुँदैन अरे, यो डिजाइन हुँदैन अरे, त्यसले म यो लाउँदिनँ, यसमा किन लगाउनु होइन। गाइस गुरुङ ड्रेस बाहिर आएर यस्तो टिकटक बनाएको ड्रेस लगाएको बेला बनाइहालेँ। अब यो ड्रेस हतपत लगाइँदैन नि त, अनि त्यो भएर चाहिँ एउटा गीतमा चाहिँ मैले टिकटक बनाइहालेँ। अब चाहिँ म अर्को ड्रेस चेन्ज गर्छु गाइस, अनि हजुरहरूलाई देखाउँछु। अहिले 6 बजिसक्यो, हल्का उज्यालै छ, घाम लाग्यो लाग्यो जस्तै भइरहेको छ, अँध्यारो भएको छैन धन्नले। आज मौसम हावा लागिरहेको छ अनि चिसो चिसै छ, बाहिर गएर फोटो खिच्नु भने नि सकिँदैन, जाडै छ, त्यही भएर म अर्को ड्रेस लगाउँछु अनि हजुरहरूलाई देखाउँछु गाइस। यो चाहिँ मेरो लास्ट एन्ड फाइनल लुक। यो पनि तामाङ ड्रेस बक्खु नै हो, बक्खु भनिन्छ यसलाई चाहिँ, बक्खु भन्छ। यो नि ओसाकै हो कि। मलाई चाहिँ यो कलर कम्बिनेसन कस्तो मन परेको कि। मलाई अहिलेसम्म लगाएको अरू कल्चरमा लगाएको ड्रेसमा मध्येमा चाहिँ कुन कुन मन पर्यो भन्दाखेरि दिदीको खास गरी अर्को अर्को चोलो हुन्छ अरे, दिदीको गुरुङ ड्रेसको चोलो मन पर्यो। अनि मगर ड्रेसको रेड कस्तो राम्रो बेहुलीवाला भाइब्स दिइरहेको थियो मगर ड्रेसले चाहिँ। अनि तामाङ ड्रेस अर्को, त्यो तामाङ ड्रेस लगाउँदाखेरि चाहिँ मलाई त्यो स्कुलमा पहिला नाचेको हुन्छ नि, त्यो प्रोग्रामहरूमा डान्स गरेको याद आयो त्यो तामाङ ड्रेसले चाहिँ। अनि यो चाहिँ मैले फर्स्ट टाइम लगाएको, अरूहरूले लगाउँदाखेरि लोसारतिर लगाउँछ नि त, यो केटीहरूले चाहिँ लोसारतिर लगाएको देखाएको छ। अनि मलाई चाहिँ यो ड्रेस एकदम लगाउनु मन थियो, अनि आज लगाए पनि। कस्तो देखाएको छ यो लुक्समा भनिदिनु होला, कस्तो देखाएको छु म गाइस, कमेन्ट गरेर भनिदिनु। मलाई सबसे कुन ड्रेसमा चाहिँ मलाई एकदम राम्रो देख्यो भनेर भनिदिनु होला। लास्टमा कुनैमा पनि राम्रो देखाएको छैन भनेर भनिदिनु होला। दिउँसोदेखि रेडी भएर टिकटक बनाएर यताउता गरेको अँध्यारो भइसक्यो बाहिर। टिकटक बनाउँदा र भिडियो बनाउँदा म थाकिसकेँ। बिचरा दिदी के गर्दै रहेछ भनेर अघि हेर्न आउनु भइसक्यो। म चाहिँ त्यो भिडियो बनाएर बसिराखेको थिएँ। गाइस आजको भिडियो चाहिँ म अझै नेवार ड्रेस त लाउनु मन थियो, तर अब होस्, अब अति भइसक्यो, नेवार ड्रेस चाहिँ नलाउँ। नेवार ड्रेस त म लगाइराखेको हुन्छु नि त, अनि त्यही भएर अब त्यो लगाउनु चाहिँ जरुरत ठानिनँ। अनि नेवार ड्रेस चाहिँ म नेक्स्ट टाइम अब पछि लगाउँछु। अहिले चाहिँ म यति नै ड्रेस लगाउँछु गाइस। धेरै ढिलो भइसक्यो अनि भिडियो पनि लामो भइसक्यो जस्तो लागिसक्यो। ओके गाइस, यति नै भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो भनिदिनु होला। यति नै भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू आफ्नो केयर गर्नु होला, राम्रोसँग बस्नु होला। Okay, bye guys, see you.